त्यही त हो नि, अब बाँच्न पर्यो। अब काल नआइन्जेल त मान्छे नमर्दो रहेछ, लेखेरै आउनुपर्छ।
एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, एउटा साथको साथले कति फरक पार्दछ जिन्दगीमा। नारायण गोपालको गीतले भने जस्तै एउटा मान्छेको मायाले साँच्चीकै फरक पार्दछ जिन्दगीमा।
गङ्गा कस्तो छ भनेर सोध्यो। अहिले एकदमै गङ्गाको हालत तिमीहरू यहाँ आएर एकचोटि एक दिन मात्र बसेर हेऱ्यो भने सबै थाहा पाउँछ भनेर भन्दाखेरि अस्तिभन्दा त कम भयो होला नि, निको भयो होला भन्छ। अनि उनीहरू त्यति बिना सोध्दै सोध्दैन उसलाई, यति सोध्दै सोध्दैन उसलाई।
काभ्रेकी यी आमालाई पनि जिन्दगीमा एउटा मान्छेको मायाले निकै फरक पारेको छ। केही वर्ष अघि मात्रैको कुरा हो। घर परिवार राम्रै थियो। दुई छोरा र जुम्ल्या छोरीहरू गङ्गा जमुना थिए। श्रीमानले पनि असाध्यै माया गर्थे, तर एक्कासी छोरी गङ्गा मानसिक रूपले विक्षिप्त बनिन्।
सुताउनु म त ह्याप्पी, त्यस्तो ममसँग झगडा हुँदैन।
ह्याप्पी हो? Good good.
त्यसपछि केही ठाउँमा उपचार गराए। उपचार गर्दा पनि केही नलागेपछि परिवारले पनि गङ्गालाई हेप्न थाले। यो कुरा आमाले सहनै सकिनन् र छोरी गङ्गाकै लागि घरबाट निस्किनु पर्यो। श्रीमानले पनि साथ छोडे। त्यसपछि परिवारदेखि टाढै रहेर उनी छोरीसँगै बस्दै आएकी छिन्। अहिले छोरी गङ्गा 28 वर्षकी भइन्। हेर्दा सामान्य लागे पनि उनी मानसिक रूपले विक्षिप्त छिन्। केही कुरा गर्छिन् र बुझ्छिन् पनि, तर उनले बाहिरी संसार नदेखेको वर्षौं भइसक्यो। बाहिर निस्किन उनलाई डर लागिरहँदो रहेछ।
अरू केही कुराले तपाईँलाई तर्सेको जस्तो हुन्छ, त्यस्तो फिल हुन्छ कि?
हुन्छ, के आवाज आउँछ मलाई त।
हो, आइरहेको छ कि बेला बेलामा आउने हो कहिलेकाहीँ?
अँ होइन, के अरे 24 घन्टा आउँछ।
कस्तो खालको आवाज आउँछ?
कस्तो भन्दा कि इन्डियाको आवाज आउँछ।
इन्डियाको आवाज आउँछ।
अँ।
यसरी विगत 5 वर्षदेखि मानसिक रूपले विक्षिप्त छोरीको उपचारमा खटिरहेकी आमाको कहानी आज हामी तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ। देश लकडाउनमा सुतेको बेला पनि आफ्ना सारा दुःख पीडा भुलेर छोरीकै लागि अरूको घरमा भाँडा माझ्नु परेको छ उनलाई। दैनिक ज्यालादारी गरेर छोरीलाई खुवाउनु पर्ने बाध्यता त छ नै, सँगसँगै लकडाउनले जुन पीडा दिएको छ त्यो निकै असह्य भएको छ। कोठामा 2 केजी चामल मात्रै रहेछ, खानेकुरा केही पनि रहेनछ। लकडाउनले पीडामाथि पीडा थपेको यो भिडियो सामग्री आज हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। कृपया यो पुरा भिडियो हेरेर सहयोग गर्नुहोला। धन्यवाद।
ल भन्नुहोस्, हामी ल्याइदिन्छौँ तपाईँलाई के के चाहिन्छ, के के छैन भन्नु त। चामल चाहियो होइन? चामल छैन, अरू के छ? तेल पनि रहेनछ। तरकारीहरू के खानुहुन्छ भाइ? तरकारीहरू
तरकारी अस्तिको उताबाट दिएको दालहरू खाइरहेको
1 किलो दाल थियो, त्यही खाइरहेको छ।
ओहो, गाह्रो छ त, साह्रै गाह्रो।
छु।
के छ यसमा? यहाँ चाहिँ यहाँ पनि पुरै खाली छ।
केही छैन, छैन, केही छैन।
दिदीको नाम भनिदिनु होला सर्वप्रथम।
मेरो नाम शान्ति।
शान्ति।
हजुर, शान्ति तामाङ, लामा भन्छ, तामाङै भन्छ।
शान्ति के? शान्ति तामाङ लामा एउटा होला।
हजुर हजुर।
अनि तपाईँको घर चाहिँ कता खास? उता गाउँको घर चाहिँ कता? यता काठमाडौँमा त अब यहाँ यो ठाउँमा बस्दै आउनु भएको छ।
गाउँको घर चाहिँ काभ्रे हो। काभ्रे विकट ठाउँ छ धेरै नै। अहिले पनि त्यस्तै 8-9 घन्टा हिँड्नुपर्छ गाडी छोडेर।
8-9 घन्टा हिँड्नुपर्छ होइन?
हजुर।
अब त्यही त यस्तो लकडाउनको समय छ, कोरोना आयो भन्ने त थाहा छ तपाईँलाई? रोग आयो भनेर
मलाई थाहा त छ, तर
थाहा भएर मात्रै
थाहा भएर के गर्ने अब, हामी जस्तोलाई अब के लाग्थ्यो र जस्तो लाग्छ त्यही।
तर पनि सचेत त हुनै पर्यो। जस्तो उहाँको तपाईँको छोरी होइन, उहाँ छोरी हुनुहुन्छ, प्रेममा मिलाएछ कि नै?
हजुर।
नत्र अलि यता बस्न तपाईँ उहाँलाई ल तपाईँ यहाँनिर हो, अब फेस देखियो सर। म तपाईँको छोरीसँग कुरा गर्छु है। नमस्ते हजुरलाई,
नमस्ते।
हजुरको नाम भनिदिनु न।
गङ्गा लामा हो।
गङ्गा लामा। ए कति वर्षको हुनुभयो हजुर?
म अहिले 28।
28 हुनुभयो। कति सम्म पढ्नु भएको छ तपाईँले?
म यस्तै पढेको छैन जे ए पढेको छु होइन, 10सम्म हो, 10सम्म।
10सम्म पढ्नु भएको छ। एसएलसी गर्नुभएको छ? पास गर्नुभएको छ?
एसएलसी चाहिँ खै भनेको मतलब एसएलसी।
एसएलसीसम्म पढ्नु भएको छ?
अँ।
ए
एसएलसीमा फेल भयो।
हजुर हजुर।
एसएलसी फेरि फर्केर दिएन उसले। फेल भएकोदेखि फेरि फर्केर दिएन। अनि त्यहाँदेखि विदेश जाने भनेर पासपोर्ट बनाएँ, के के गरेँ, यताउति गरेँ, धेरैचोटि भयो। अनि गर्न सकेन उसले। कुरा गर्नु यता
के खासमा तपाईँहरूको यो अवस्था एकदमै दुःख लाग्दो रहेछ होइन? तपाईँहरूले यहाँको स्थानीय सरकारले तपाईँहरूलाई राहत दियो कि दिएन?
उहाँ बहिनीले
तपाईँ आफै?
हजुर बहिनीबाट बहिनीले एकचोटि मलाई धेरै त्यो खानेकुराहरू पनि थिएन त्यो दिन। अनि अस्ति बहिनीले पहिला त्योभन्दा पहिला चाहिँ अब नागरिकता राहत लिनुलाई भनेर भन्नुभएको थियो होइन। अनि पछि फेरि अब त्यो राहतको पनि भन्ने बेलामा पाएन, 2-4 दिन ढिला भयो, मलाई समस्या थियो। अनि फेरि त्यो दिनै धेरै समस्या हुने दिनमै बहिनीबाट चाहिँ त्यो राहत बाँडेको रहेछ। अनि त्यो राहत लिएर आएँ। अनि त्यही गरेँ।
अनि तपाईँहरू यहाँ आमा छोरी मात्रै बस्नुहुन्छ?
हामी दुईजना मात्रै छ, हामी दुईजना मात्रै। अनि मसँग पानीलाई फेरि 25 गतेबाट फेरि पनि अब बन्द थपेको भनेर मलाई थाहा पनि थिएन। अब त्यतिखेर पनि अब आमालाई भनेको थिएँ, उता आमा र बुवा मात्रै हुन्छ गाउँमा पनि। आमा र बुवालाई मैले भनेको थियो, आमा र बुवाले अब गाडी खोल्ने बित्तिकै म पिठो सिठो अब मकैहरू पिनेर ल्याइदिन्छु, अलिअलि खर्च पनि ल्याइदिन्छु भनेको थियो। अनि फेरि 25 गतेबाट फेरि बन्द थपेपछि यहाँ मलाई धेरै समस्या भयो। समस्या भएपछि अब पानी त खानु पर्यो। अब त्यो रात अब 3 किलो रात त खाइरहेको छु यताउति गरेर। अब फेरि पानी खाने पानी छैन, पैसा छैन मसँग। अनि पानीलाई पनि अब 2000 लिटर पानी हाल्नुलाई पनि कति 1100 कि कति चाहिने रे, मसँग पैसा थिएन। अनि फेरि बिहान मैले बहिनीसँग के गर्ने त, अब पानी भयो भने त खानु पर्यो। अनि अब त्यही त हो नि, अब बाँच्न पर्यो। अब काल नआइन्जेल त मान्छे नमर्दो रहेछ, लेखेरै आउनुपर्छ।
तपाईँ नरुनु होला, किनभने एकदमै पीडामा हुनुहुन्छ, त्यो हामी महसुस गर्न सक्छौँ पक्कै पनि। अनि तपाईँको कतिवटा छोराछोरी चाहिँ?
मेरो छोराछोरी 4वटा।
चारवटा।
हजुर, पहिलाको छोरा 32 वर्षको भयो।
अनि उहाँ
अनि
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
विदेशमै छ,
विदेशमा। कुन देशमा हुनुहुन्छ?
दुबईमा छ।
दुबईमा।
अब ऊ पनि पहिला धेरै विदेश गइसक्यो। अब विदेश गए पनि अब ऋणै ऋण, सबै डुब्ने, काम सफलता नहुने त्यस्तै त भएको थियो। अब घर परिवार यस्तो यस्तो भइसकेपछि अब कहिलेकाहीँ दिन्छ छोराले, अब कहिलेकाहीँ खर्च दिनु त दिने हो। अब ठेगानमा उसले यहाँ कस्तो छ त भनेर चाहिँ अब यताउति हुँदैन कहिलेकाहीँ होइन। अब नदिने भन्नु हुँदैन, आफ्नो छोराले दिने। अब भोलि अब यो ठाउँमा फेरि अब यो बाहिर देख्ला, अब मैले अलिअलि खर्च त दिएकै थियो भन्ने कुरा गर्ला। अहिले यो समस्यामा 2-4 कति अलिकति भयो, अब 2-3 महिना त्यस्तो भयो, मलाई अलिकति समस्या पनि। अब उसले खर्च दिँदा पनि त्यति धेरै चाहिँ दिन्न, 15,000 10,000 त्यस्तो दिन्थ्यो महिनामा त त्यति होइन अब।
महिनाको पठाइदिनुहुन्छ? कहिलेकाहीँ पठाइदिनुहुन्छ?
हजुर, अनि त्यसरी पठाउँथ्यो।
कहिलेकाहीँ।
अब कहिलेकाहीँ अब यसलाई बिमारी, कहिले मलाई बिमारी हुने बेलामा भइसकेपछि अब भाडा तिर्नु पर्यो। अब फेरि अहिले अब बिहान बेलुकाको अब काम कहिलेकाहीँ जान्छु, यो फेरि कहिलेकाहीँ कस्तो भने अब कहिलेकाहीँ म नआउने बेला फुत्त निस्केर जान्छ यो। मैले अब उता उता हुँदा पनि मैले खोजेर ल्याइसकेको छु यसलाई, फुत्त निस्केर हिँड्छ यो। अनि त्यस कारणले अब एक्लै भएपछि अनि फेरि कहिलेकाहीँ अब यसलाई एक्लै पनि राख्नु नहुने भएर अनि मैले अहिले चाहिँ अब दुई ठाउँको काम छुटेको छ मेरो होइन, एक ठाउँको काम मैले गर्दैछु। अनि त्यसरी कहिले ऊ बिमारी हुन्छ, कहिले म बिमार हुन्छ, अलिअलि औषधि पनि खानु पर्यो, तिर्नु पर्यो। अब त्यही त भने अब भाँडा माझ्ने कामहरू कति आउला र, त्यस्तै त हो नि।
अनि के भएको छ खास उहाँलाई, तपाईँको छोरीलाई चाहिँ के भएको हो?
उसलाई त खास गरी खोइ के भएको भन्ने भाइ, एक्कासी उसलाई चाहिँ पहिला एकचोटि एक्कासी नै म अलि टाढा टाढा काम गर्थ्यो, टाढा टाढा काम गर्न जाने बेला ऊ एक्लै घरमा हुन्थ्यो। घरमा भने मतलब परिवारै थियो, सबै परिवार थियो। अब त्यस्तो थियो। म अलि त्यो बेलामा पनि अलिकति टाढै काम गर्थ्यो। टाढै काम गर्ने बेलामा अब बेलुका आउँथ्यो, घरमै एउटा मात्रै हुन्थ्यो। हुने बेलामा त्यतिकै रुने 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 अनि बेसकन गँ गँ रुने, अनि रुन थाल्ने, आज रुने भोलि रुने पर्सि रुने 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 अनि बेसकन रुन्छ। अनि एकछिनपछि फेरि आफैले मुख धुने, सबै पासपुस गऱ्यो अनि बस्ने, त्यस्तो गर्थ्यो पहिले नै।
पहिले नै
कति रुने के धेरै धेरै रुने रुने गर्थ्यो। अनि पछिदेखि चाहिँ के भयो भने त्यो रुँदा रुँदा रुँदै पनि उसले अब अलिकति बाहिरतिर भाग्ने कोसिस, जाने कोसिस, अनि कहिलेकाहीँ अब डोरीहरू लिएर हिँड्ने, कहिले के त्यस्तो गर्थ्यो। अनि मलाई 3-4 दिन भयो धेरै खोकी लागेर, रात दिन रात खोकी लागेर। अनि मलाई ज्वरो त खोइ छैन होला, अब जस्तो ज्वरो आए पनि जे गरे पनि मलाई त्यस्तो आएको जस्तो पनि हुँदैन।
ज्वरो त छैन तपाईँलाई?
अब आएर बसे पनि अब त्यही त भने अब फर्केर हेर्ने कोही छैन भन्यो अनि हिँड्यो। अनि त्यस्तो गर्दा गर्दा पनि पछि यसलाई अलि धेरै चाप्यो मैले, कति ठाउँमा लिएर हिँडेँ, कति धेरै ठाउँमा लिएर हिँडेँ, हस्पिटलतिर गऱ्यो, उता उता कहाँ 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 लिएर हिँड्यो। त्यस्तो गरेँ गरेँ भएन। अनि 3 महिनापछि सुत्ने, राति सुत्नेदेखि लिएर पनि 3 महिनासम्म पनि मैले ढोकाको चुकुल हेरेर बस्नुपर्ने भयो। फुत्ती निस्केर मात्रै जान्थ्यो अनि भाग्थ्यो अनि त्यस्तो गर्थ्यो। सुरु चाहिँ त्यहीबाट भएको हो, खोइ के भएको कसो भएको हो। अब हस्पिटल औषधि गरेँ, 2-4 वर्ष औषधि गऱ्यो। गरिसकेपछि त्यहाँ डाक्टरले पनि सधैँभरि पनि अब यो दिमागको औषधि खुवाएर पनि राख्नुहुन्न, यति अब उसलाई अलिकति किनभने भुलाउने, कता कता रमाइलो ठाउँमा लाने, भुलाउने, यताउति गर्नुपर्छ, यो ठिक भइसक्यो भनेर डाक्टरले पनि छोड्नुभयो। उताको यता लगनखेल यता पाटनको डाक्टरले छोड्नुभयो। अनि त्यहाँबाट फेरि पछि अब पछि त्यस्तो त्यस्तो हुँदै गएपछि अब खोइ कसरी कसरी अब फेरि त्यसलाई त्यस्तो त्यस्तै भइरहने, कहिले के हुने कहिले के हुने के हुने भन्ने अलि ठेगान नहुने। अनि त्योबाट पछि पनि डाक्टरले औषधि उपचार गरेर पनि अलिकति पछि चाहिँ अलि ठिक राम्रै भएको थियो। राम्रो भएर पनि यसको पासपोर्ट बनाउने, विदेश जाने भनेर धेरै गर्यो यसले। विदेश जाने आमा भनेर म विदेश जान्छु भनेर धेरै गर्यो, पासपोर्टहरू बनाएँ, के गर्यो। अब त्यही हो, एकजनालाई पनि 20,000 जति पैसा पनि दिएको थियो, पासपोर्ट यो पेस गरेको, पासपोर्ट पेस गरेको थियो एकजनासँग। त्यो एकजना दाइले पनि 20,000 रुपियाँ पैसा खाइदियो मेरो।
ओके, अब म तपाईँको छोरीसँग कुरा गर्छु है। गङ्गाजी, अनि आमाले अहिले जति भन्नुभयो सुन्नुभयो, सबै कुरा याद आयो?
याद उताको कहाँको कुरा गरेको चाहिँ त्यो थाहा भएन मलाई होइन।
साँच्ची हो त्यो?
होइन, नो,
होइन, आमाले झुट बोल्नु भएको त उसो भए।
थाहा भएन मलाई त्यताको कुरा त।
उसले कहिलेकाहीँ अर्कै कुरा गरिदिन्छ ठिनठिनमा,
मलाई कालीमाटी भनेको कता हो थाहा छैन।
तपाईँलाई के भएको छ, के भएको छैन तपाईँ?
त्यस्तो केही भएको छैन होइन। तर एउटा केस कोरोना भाइरस तपाईँले भन्नुभयो नि भर्खर, तपाईँहरूलाई के फिल भइरहेको छ अहिले?
हो, अहिले अहिले त छैन कोरोना भाइरस, हामी कसैलाई पनि छैन, त्यो डराउनु पर्दैन। घरमै बस्यो भने आफै त्यो भाइरस भाग्छ। अब तपाईँले सुन्नुभएको थियो कोरोना भाइरस भनेर?
उसले कहिलेकाहीँ राम्रो कुरा गर्छ, कहिलेकाहीँ अब अर्कै कुरा गरिदिन्छ।
सुनेको छु, सुनेको छु। जे होस्, कस्तो भनेको भाइरस चाहिँ कस्तो भन्नु?
यो त नयाँ भाइरस भइहाल्यो। मैले सोध्न खोजेको चाहिँ तपाईँलाई चाहिँ केही भएको छ त्यस्तो, केही टाउको दुख्ने अथवा अरू केही त्यस्तो?
टाउको त दुख्दैन त्यो भाइरस, जस त्यो झसङ झसङ चाहिँ हुन्छ, तर्सेको जस्तो।
झसङ झसङ हुन्छ बेला बेला, तर्सेको जस्तो? के कुराले चाहिँ तर्सेको जस्तो हुन्छ तपाईँलाई?
भाइरस भन्नाले त्यस्तै।
भाइरस होइन, अरू केही कुराले तपाईँलाई तर्सेको जस्तो हुन्छ, त्यस्तो फिल हुन्छ कि?
हजुर हुन्छ, के आवाज आउँछ मलाई त।
हो, आइरहेको छ कि बेला बेलामा आउने हो कहिलेकाहीँ?
अँ होइन, के अरे 24 घन्टा आउँछ।
कस्तो खालको आवाज आउँछ?
कस्तो भन्दा कि इन्डियाको आवाज आउँछ।
इन्डियाको आवाज आउँछ?
अँ
के भन्छ आवाजमा चाहिँ केही सुनिन्छ होला?
के भन्छ भन्दाखेरि अब त्यो भन्न त जे होस् तर्साउन खोज्छ।
तर्साउन खोज्छ
अँ
जति बेला पनि।
24 घन्टा ब्रेकै दिँदैन।
अहिले पनि भइरहेछ त्यो?
अहिले चाहिँ छैन, अहिले चाहिँ तपाईँहरू भएर
एक्लै हुँदा चाहिँ त्यस्तो हुन्छ नि। ए, कति कति टाइम भयो यस्तो हुन थालेको तपाईँलाई?
धेरै भइसक्यो। म उता बस्ने बेला पनि इन्डियनकै आवाज आउँछ।
हो,
अँ त्यस्तो भएको छ, त्यहाँदेखि त्यस्तो भएको।
कानमा चाहिँ त्यो इन्डियनको आवाज आउँछ केही
मोबाइल हुने बेला त्यस्तो छैन, टु मच चाहिँ
ए भन्नाले मोबाइलमा तपाईँले गीत सित सुनेर
पिस हुन्छ। I mean song सुन्यो भने चाहिँ त्यस्तो टु मच डिस्टर्ब चाहिँ हुँदैन।
आउँदैन। ए
पढ्ने भनेपछि यस्तो ट्यालेन्ट यस्तो थियो दाइ, ठुलो दाइ र यो इङ्ग्लिसमा एकदमै ट्यालेन्ट छ, त्यस्तो थियो।
भनेपछि उहाँलाई चाहिँ अलिकति त्यो भनेपछि केही भ्रम चाहिँ रहेछ उहाँलाई, त्यो साइकोलोजी सम्बन्धी केही भ्रम चाहिँ पक्कै पनि रहेछ जस्तो लाग्यो।
त्यस्तो भएर
अनि तपाईँले त्यो डक्टरलाई भन्नुभयो कि भएन त गङ्गाजी?
हजुर, त्यो त भन्यो
डक्टरलाई मलाई यस्तो साउन्ड आउँछ, यस्तो हुन्छ भन्ने कुरा भन्नुभएको थियो?
भने फेरि अर्कै सोच्नुहुन्छ, भन्नु मिल्दैन।
हजुर, भन्नु भएन उहाँलाई।
खास गरी चाहिँ
जे होस् डक्टरलाई चाहिँ के भन्यो भन्दाखेरि डिस्टर्ब हुन्छ, रिस उठ्छ, अनि त्यही हो, निन्द्रा लाग्दैन।
ए, अरू त केही हुँदैन? निन्द्रा लाग्दैन?
अँ
दिन रात सुत्दैन,
सुत्दै सुत्नुहुन्न?
एकछिन सुत्नु खोज्छ। खानेकुरा खान लागेको बेलामा पनि त्यसले खानेकुरा खान लागेको बेलामा पनि मेरो खानै खोज्नु आउँछ। इन्डियन हिरो हिरोइनी आउँछ यहाँ, मलाई वरपर बसेर बसिरहेको हुन्छ, हेरिरहेको हुन्छ भन्छ। अनि फेरि
बसेको चाहिँ हुँदैन, हेरेको ताकझाक चाहिँ हुन्छ।
ए,
खालि त्यो कुरा गर्छ। अनि
अघि हामी आउनुभन्दा अगाडि पनि आइरहेको थियो?
थियो, थिएन त्यति, किनभने एकछिन त पहिला चाहिँ ब्रेकै दिँदैन थियो। ब्रेक भन्नाले घन्टै,
अहिले त खानेकुरा नखाएर पनि सबै सुकिसक्यो, केही छैन।
अनि त्यो त त्यति मात्र हो।
के भयो भने चाहिँ त्यो हट्छ होला, त्यो साउन्ड चाहिँ के भयो भने हट्छ होला भन्नु त?
मोबाइल भयो भने हुन्छ।
मोबाइल भयो भने हट्छ?
अँ
मोबाइल भयो भने कसरी हट्छ? हामी तपाईँलाई ल्याइदिन्छौँ मोबाइल पनि, भन्नु त।
मोबाइल भयो भने किन सङ बजाउँदा चाहिँ हुन्छ, किनभने त्यस्तो विधि हुँदैन नि। किनभने उहाँहरूलाई चाहिँ सङ बजाउँदाखेरि चाहिँ त्यति डिस्टर्ब गर्न दिँदैन कि।
तपाईँ त अनि सुतेको सुतै गर्नुहुन्छ अरे, बाहिर पनि जानुहुन्न अरे? अनि
अँ त्यस्तै भइरहेछ। त्यही उता मेरो बाबाको हुने बेला राम्रै थियो, त्यहीदेखि त्यस्तो भयो।
कति भयो तपाईँ बाहिरतिर नगएको, घुम्न नगएको चाहिँ कति भयो?
धेरै भइसक्यो लाग्छ, तर त्यस्तै यस्तै डिस्टर्ब भएर मात्र।
बाहिर जान मन लाग्छ होला नि तपाईँलाई? ए, त्यही डिस्टर्ब भयो, अरू त केही भएको छैन नि तपाईँलाई?
अँ छैन,
अब त्यस्तो डिस्टर्ब साउन्ड नआओस्, मलाई सन्चो होस् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। मोबाइल भयो भने सन्चो हुन्छ तपाईँलाई?
अँ मोबाइल ओन्ली मोबाइल।
हो। फेसबुक खोल्नु भएको छ कि छैन?
छैन, थाहा छ मलाई।
थाहा छ नि फेसबुक भनेर तपाईँलाई? हो।
फेसबुक त किन थाहा हुँदैन र?
तपाईँको साथीहरू छन् होला, मिल्ने साथीहरू?
साथीहरू त छैन अहिले,
अहिले छ, पहिले त थियो होला
पहिला त स्कुलको थियो।
स्कुलको साथीहरू। ओके दर्शकहरू, यति बेला हामी उहाँको छोरीसँग पनि कुराकानी गऱ्यौँ, तपाईँले बुझ्नु पनि भयो होला केही इल्युजनहरू छ उहाँमा पक्कै पनि। त्यो सायद त्यसमा ध्यान योगा मेडिटेसन गऱ्यो भने सायद त्यो सन्चो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने नेपालमा पनि थुप्रै मनोविदहरू, मनोविश्लेषकहरू हुनुहुन्छ जसले चाहिँ यस्तो समस्याहरू, यस्तो इल्युजनहरूको विषयमा चाहिँ प्रशिक्षण पनि दिनुहुन्छ। हामी त्यो प्रयासमा पनि पक्कै पनि लाग्नेछौँ। र अब म दिदीसँग चाहिँ कुराकानी गर्छु। दिदी, जस्तो उहाँले जति पनि भन्नुभयो यो सबै कुराहरू डाक्टर साहबलाई भन्दाखेरि चाहिँ जस्तो पाटनमा पनि जानुभयो तपाईँ, अरू हस्पिटल पनि जानुभयो होला, डाक्टरहरूले चाहिँ के भन्नुभयो?
पाटनमा मात्रै गएको हो, अरू ठाउँमा चाहिँ हामी गएको छैन, पाटन मात्र गएको हो। उहाँहरूले औषधि गर्नुभयो, अब 2-4 वर्ष नै गर्नुभयो। पछि चाहिँ औषधि गरेपछि पछि अलिकति राम्रो जस्तो पनि भएको थियो, राम्रो पनि भएको थियो। राम्रो भइसकेपछि यसरी राख्नु हुँदैन, सधैँभरि दिमागको औषधि खुवाएर पनि राख्नु हुँदैन, घरमा लगेर अनि रमाइलो रमाइलो चिजहरू, अब रमाइलो ठाउँमा आफूले सँगै लिएर हिँड्ने, त्यस्तो साथीहरू घुलमिल यताउति गर्ने भन्ने कुरा गर्नुभएको थियो। अनि त्यहाँबाट चाहिँ उहाँले औषधि चाहिँ यसरी सधैँ खुवाउनु हुँदैन भनेर छुट्याइदिनु भएको।
ए, अनि जस्तो उहाँको बुवाले चाहिँ सहयोग गर्नुहुन्छ कि हुन्न? कहाँ हुनुहुन्छ उहाँको बुवा चाहिँ?
उहाँको बुवाले त उसलाई अब यस्तो थियो, योभन्दा 2-4 महिना अगाडि पनि मसँग सानो छोरा बस्न आएको थियो। अब बस्न नआएको त अब छोराछोरी छुटेको त धेरै भइसक्यो होइन। अनि आएको थियो। अनि यसको बहिनी पनि बस्न आएको थियो। अनि बहिनी यसको सानो छोरा र भाइ बस्न आएको थाहा भएपछि अब जहिले पनि फोनमा रुने कराउने छोरीलाई, जहिले पनि तिमीले मलाई छोडेर जाने, तँ मसँग नबस्ने भन्ने कुरा गर्यो। गर्दा गर्दा पनि पछि छोरी पनि मसँग झगडा गर्न थाल्यो सधैँभरि। अब जे होस् त्यस्तै त भयो। अब त्यस्तो भइसकेपछि छोरा पनि छोरी पनि गयो, उनीहरू अब उता उतै अब गयो, फेरि बस्न आएको थियो, फेरि गयो। अनि त्यहाँदेखि अब जब यो ओछ्यानमा बिमारी भयो, बिमारी भइसकेपछि लडेर बसिसकेपछि चाहिँ कसैले पनि फर्केर हेरेन।
तपाईँ चाहिँ छोरीकै लागि भनेर भनौँ न, छोरीलाई नै हेर्दै आउनु भएको छ होइन, एउटै छोरीको लागि भनेर।
म यो छोरीलाई कसले हेर्ने अब छैन होइन। उता पनि अब धेरै दिन मलाई थाहा पनि थिएन यो बिमारी भएर सुरु, अब धेरै बिमारी भएर बस्ने बेलामा पनि म छुट्टै थियो। अब बहिनीको कोठामा, अब उनीहरूको बहिनीको कोठामै बसेको, यिनीहरू अब बाउहरू उनीहरू सँगैसँगै जस्तो थियो होइन। त्यतिखेर पनि अब बहिनीहरूले पनि अब छोडेर हिँडिदियो, छोडेर अब यसलाई 10-11 दिनसम्म पनि भइसकेछ छोडेर कोठामा छोडिदिएछ कि, एक्लै छोडेछ। यो बिमारी अब 10-11 दिनसम्म बसेछ भएको रहेछ। अनि मलाई फोन गर्यो एकजना त्यो घरपेटीको दाइले फोन गरेर, के हो यहाँ छोरीहरू अर्को अर्को देख्दिनँ, एउटा छोरी मात्रै देख्छु म, ओछ्यानमा मात्रै छ, उसले उठेर हिँडेको पनि देख्दिनँ दिनरात। उसलाई फेरि के हुन्छ भने कहिलेकाहीँ अब यो ढोकाहरू खुल्ला हुने, कोही मान्छे आउने ओहोरदोहोर जाने, ढोका खुल्ला हुन्छ, को आयो को आयो कोही पनि थाहा हुँदैन यसलाई। त्यस कारणले चाहिँ अब धेरै दिनदेखि ढोका खुल्ला छ, यो छोरी एउटा मात्रै देख्छु, अर्को दुईजना खोइ देखेको छैन मैले भनेर बोलायो त्यहाँबाट। अनि त्यहाँ 11 दिन जति भइसक्यो एक्लै मात्र बसेको रहेछ त्यो कोठामा। अनि त्यहाँबाट मैले लिएर आएँ। अनि उनीहरूले कसैले नहेरे पनि मैले लिएर आएँ, मैले लिएर आएर सँगैसँगै लिएर हिँडेको छ। कसले हेर्छ त, आमा त मै हो। अब उसले पनि त दुई चार पैसा कमाउनु सक्यो भने त उसलाई पनि त फर्केर बोलाउँछ होला कसैले होइन। अब त्यही हो, आफ्नो बाउ होस्, आफ्नो दाजुभाइ दिदीबहिनी जसले पनि होस्, अब उसले कमाउनु नसक्ने ऊ अब ओछ्यानमा लडेपछि कसले बोलाउँछ र कसले हेर्छ र, उसलाई हेरेन नि, फर्केर कसैले पनि हेरेन। अनि अब जस्तो होला जे होला, अब जस्तो पर्छ उस्तै टर्छ भने अनि मैले हेर्दै आएको छु। अब यहाँ टोलमा पनि आएर पनि अब कोही चिनेको छैन, बहिनी एकजना अब चिनेको पनि भर्खर भर्खर चिनेको थियो, बहिनीले पनि धेरै सहयोग गर्नुभयो, धेरै माया गर्नुहुन्छ, अनि त्यही भएर मात्रै हो त्यस्तो थियो।
अनि उहाँको तपाईँको श्रीमानले चाहिँ अर्को कान्छी लिएर जानुभयो, कति भयो?
अब कान्छी लिएको भनेर कान्छी लिएको चाहिँ मैले अब त्यो बिहे गरेको प्रमाण चाहिँ छैन, देखेको छैन होइन, अब गरेको त छैन। अब उनीहरूको साथीभाइ भनेर हिँडेको चाहिँ पहिलादेखि नै धेरै वर्ष भयो, 12, 13, 13-14 वर्ष भइसक्यो। अब त्यस्तो गरेर हिँड्न थालेको थियो, त्यही कारणले गर्दाखेरि मलाई बिहे चाहिँ गरेको चाहिँ छैन।
बिहे भएको छैन।
अब बिहे गरेको र देखाएको चाहिँ छैन, उनीहरू अब साथीभाइ भनेर हिँड्ने, अब त्यस्तो गरेको कारणले चाहिँ मलाई घरमा बस्न सकेन। मैले यो उमेरमा अब अहिले यो उमेरमा आएर मैले बाध्यताले मैले सबै अब भनौँ न घर छोडेर हिँड्नुपर्ने। अब मलाई पनि समाजको डर छ, अब कसैले केही भन्ला, आफूले पनि यत्रो छोरछोरी अब आफ्नो छोराछोरी भनेर सँगै बस्नु पाएन, अब झै झगडा हुन्थ्यो सधैँभरि। अब त्यही त हो नि, अब घरमा मसान घर जस्तै अब छोरा उता छोरा यता छोरी सबै बाँध्ने झगडा गर्ने सबै त्यस्तो भइरहन्थ्यो। अब त्यस्तो भएपछि अनि मलाई सँगै बस्नु मन भएन। अब अलिकति टाढा बस्यो भने आफ्नो सबै अब माया त बढ्छ, नदेखि पनि जस्तो जे भए पनि भनेर चाहिँ मैले चाहिँ आफ्नो मेरो सानो छोरासँगै मैले सोधेर पनि छुटेर बसेको थिएँ म।
ए, अनि तपाईँको सानो छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले? विदेशै हुनुहुन्छ उहाँ पनि?
सानो छोरा यता छ, यता बाउसँगै बस्छ।
ए, बुवासँग बस्नुहुन्छ।
हजुर
अनि खास गरी उहाँहरू तपाईँको छोरीहरू चाहिँ जुम्ल्या छोरी होइन?
हजुर।
जुम्ल्या छोरी गङ्गा अनि जमुना चाहिँ कहाँ हो?
जमुना पनि उतै हो, बाउ कहाँ नै बस्छ।
बिहे भइसक्यो?
ऊ त बिहे भइसक्यो, 11 वर्षको त नाति छ।
ए कहिलेकाहीँ आउने जाने हुन्छ कि हुँदैन?
यहाँ हुँदैन उनीहरूको आउने जाने।
दसैँ तिहारमा?
दसैँ तिहारमा भन्दाखेरि दसैँ
कसको भन्नुभएको?
बहिनी।
तिहारमा पनि आउँदैन, कहिलेकाहीँ आउँथ्यो।
बहिनी
मैले भने नि हजुरलाई अस्ति कहिले त्यसै 4-5 महिना अगाडि सानो छोरा र दुइटै बस्न आएको थियो। अनि दुइटै बस्न आएको, मसँग बस्न आइसकेपछि अब बाउले फेरि फोन गर्यो। अब फोन गरेर यस्तो उस्तो भन्ने, यताउति उताउति गर्दा गर्दै फेरि गयो। अनि तिनीहरू अनि गइसकेपछि
ए आजभोलि कुरा हुन्छ कि हुँदैन? फोनमा चाहिँ कुरा हुन्छ?
फोनमा कुरा चाहिँ हुन्छ, अब हुन्छ। अस्ति यसले फोनमा कुरा गरेको थियो, उसलाई फोनमा कुरा गरेको थियो, अनि उसले पनि एकचोटि फोन गरेको थियो, अनि गर्छ। अनि त्यति बिनाको यति बिरामी छ यस्तो उसो भनेर उनीहरू सोध्दैन, त्यति सोध्दैन, फर्केर हेर्दैन।
ए
अनि त्यही भएर अनि मैले पनि धेरै कुराहरू केही पनि भन्दिनँ, केही पनि आफ्नो कुरा चाहिँ सकिन्जेल चाहिँ लुकाएर हिँडौँ भनेर गर्छु। तैपनि मैले यो दुःखहरू लुकाउनै नसकेको भएर बहिनीसँग अब पोखाएको छु होइन। अनि
ठिक छ, हामीले तपाईँको समस्या बुझ्यौँ। एउटा कोठामा यहाँ बस्नुहुन्छ, किचन उता रहेछ होइन, यतातिर के छ खाने कुराहरू के के छ के के छैन भन्नु त, नढाँटेर भन्नुहोस् है, नलुकाउनुहोस्, आफ्नो दुःख चाहिँ लुकाउनु हुँदैन।
खानेकुरा त अब बहिनीले ल्याएको चामल अलिकति छ, त्यति हो। अरू चाहिँ चामल अब त्यही होला 3 केजी भनेको मतलब त्यस्तै होला।
कति छ चामल?
अब मैले खोलेसोले बनाउने खाने गर्दा त्यतिकै छ त।
अनि यस्तो अवस्थामा पनि उता तपाईँको छोराहरूलाई थाहा छैन होइन कि भन्नुभएको छ?
भने पनि उनीहरूले मलाई हेर्ने पनि होइन होइन।
ए
यता यताको भएकोले चाहिँ उता भएकोले चाहिँ अब अलिकति फोन उठेको छैन, फोन गरेको उठेको छैन। उठाउ
ओके, म गङ्गालाई सोध्छु है, अब हामी अन्तमा पनि छौँ होइन। अब गङ्गाजी, अनि तपाईँको बहिनीसँग, भाइसँग, दाइसँग, बुवासँग कुराकानी भएको छ कि छैन तपाईँको?
छ।
भएको छ? कहिले कुराकानी भएको?
बहिनी त उता हुने बेला चाहिँ बस्न सँगै बसेको होइन, अनि त्यहाँबाट मम र म बसे I mean
आएको यता? ए अनि कुरा गर्न मन लाग्छ होला नि दाईहरूसँग, बहिनीहरूसँग?
बस्नु त मन लागिरहेछ। यहाँ चाहिँ अब मोबाइल एउटा चाहिन्छ मलाई।
मोबाइल भएपछि कुराकानी पनि हुन्छ।
यो भाइरस सिधेपछि त गइहाल्छु म।
मम्मीलाई छोडेर जाने?
होइन, मम्मी पनि छुट्टै, दाइ आउनुहुन्छ होला I guess.
मम्मीलाई नछोड्ने
मम्मी त छुट्टै बस्नु, म चाहिँ बहिनीहरूसँग बस्छु।
हो र? ए ओके दर्शकहरू, तपाईँले सुनिसक्नुभयो उहाँहरूको कुरा र केही भन्न चाहनुहुन्छ तपाईँको बहिनीलाई, भाइलाई, दाईलाई भन्नुहोस् त।
के भन्नु,
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ होला,
राम्रोसँग बस्नु, जे होस् राम्रो ह्याप्पी भएर बस्नु, त्यही हो।
तपाईँ सन्चै हुनुहुन्छ होइन? ओके ल दर्शकहरू, मैले कुराकानी गरेँ कि एकजना आमाले आफ्नो छोरीको लागि आफ्नो सम्पूर्ण छोराहरू श्रीमानदेखि पनि अझै टाढा भएर आफ्नै छोरीको लागि भनेर स्याहार सुसारमा लागिरहनु भएको छ र यहाँ बस्नुहुन्छ, जहाँ चाहिँ अहिले उहाँलाई एकदमै यो लकडाउनको कारणले गर्दा पनि एकदमै समस्या परेको छ। र दिदी केही भन्नुहुन्छ अन्तमा, केही तपाईँको छोराहरूलाई, छोरीहरूलाई, श्रीमानलाई केही भन्नुहुन्छ?
के भन्नु र, नभन्ने भाइ, त्यो चाहिँ नभन्ने।
नभन्ने हो?
अब छोरीहरूलाई, छोरी र सानो छोरालाई चाहिँ भन्छु। अब बहिनी गङ्गा दिदी एकदमै बिमारी छ, उनीहरूले पनि हेर्छ होला पक्कै पनि, एकदम बिमारी छ। अब त्यति अब माया लाग्छ भने फर्केर हेर्नु होला होइन, त्यही भन्न चाहन्छु। अरू त हामीले फोन गरेर यताउति कुरा गऱ्यो भने उनीहरूले सत्य कुरा ठान्दैन, झुट ठान्छ, के भनिरहनु र। अनि त्यही भएर मैले भन्दिनँ, कसैले पनि भन्दिनँ।
बिरामी भएको भने पनि होइन होइन झुट हो भन्नु भन्छ।
उनीहरूले अब यस्तो बिमारी भइरहेछ। अनि अस्ति भाइले छोरालाई मैले फोन गरेँ, गङ्गा कस्तो छ भनेर सोध्यो। अहिले एकदमै गङ्गाको हालत तिमीहरू यहाँ आएर एकचोटि एक दिन मात्र बसेर हेऱ्यो भने सबै थाहा पाउँछ भनेर भन्दाखेरि अस्तिभन्दा त कम भयो होला नि, निको भयो होला भन्छ। अनि उनीहरू त्यति बिना सोध्दै सोध्दैन, उसलाई यति सोध्दै सोध्दैन उसलाई।
त्यति गर्दैन। अनि त्यही भएर अनि नसोध्नेहरूलाई के कुरा गर्दैन भाइ, त्यही त। अब धेरै
गङ्गाजी रुनु भयो तपाईँ?
हजुर।
किन, के भयो?
अब उसलाई कसैले फर्केर हेरेन सोधेन, अनि त्यही कुरा।
ल आफ्नो राम्रोसँग ख्याल गर्नुहोस् है।
यसले चाहिँ धेरै।